दर्शकवृन्द नमस्कार। यतिखेर म अत्यन्त दुखद खबर लिएर उपस्थित भएको छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा पर्यो। हाम्रो नेपाली दाजुभाइ 19 जना चाहिँ त्यसमा सवार हुनुहुन्थ्यो। काठमाडौँबाट पोखरा जाने क्रममा जहाज चाहिँ धावन मार्गबाटै चिप्लिएर आगलागी भएर हाम्रो 18 जना दाजुभाइले ज्यान गुमाइसक्नु भएको खबर प्राप्त भएको छ भने क्याप्टेन एकजना मात्र जीवित भेटिनु भएको छ र उहाँलाई उपचारको लागि अस्पताल भर्ना गरिएको जानकारी प्राप्त भएको छ। यो घटना 2081 साउन 9 गतेको हो। 11 बजेर 13 मिनट जाँदाको सीसीटीभी फुटेजहरू पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। यो दुर्घटना कसरी घट्यो, के भयो, यो त अब छानबिन टोलीले छानबिन गरेपछि होला। तर बनाउनु पर्ने इन्जिन बनाउनु पर्ने विमानलाई चाहिँ 19 जना सौर्य एयरलाइन्सकै कर्मचारीहरूले पोखरा लानको लागि, पोखरा जानको लागि मर्मतको लागि तयारी गरेर उडान भरेको भन्ने जानकारी अहिले प्राप्त भएको छ। जतिजना दिवंगत हुनुभयो उहाँहरूको स्वर्गमा बास होस्, हामी यही कामना मात्र गर्न सक्छौँ। जहाजमा रहेका क्याप्टेनको पनि उद्धार गरेर केएमसी हस्पिटलमा थप उपचारको लागि लगिएको दृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर यो दृश्य तपाईँले अवलोकन गरिरहनु भएको छ। यो दृश्य जस्तो दृश्यलाई चाहिँ हामीले कहिले पनि कैद गर्न नपरोस् भन्दा भन्दै हामीले यो दृश्यलाई कैद गर्नुपर्ने हाम्रो बाध्यता अनि व्यवस्था रहेको छ। यो दृश्यले साँच्चै हामीलाई भावविह्वल बनाएको छ। बिहानसम्म सकुशल ड्युटी गर्न गएको छोरा, ड्युटी गर्न गएको बुवा, ड्युटी गर्न गएको दाई, भाइ, श्रीमान अब कहिले नफर्किने हुनुभयो भन्दा उहाँहरूको घरमा के बितिरहेको होला, त्यो सम्झेर मलाई पीडा भइरहेको छ। खै 81 साल थुप्रै ज्योतिषहरूले पनि राम्रो छैन भनिरहनु भएको थियो। बाढी पहिरो दुर्घटनाहरू बढी भइरहन्छ भनेर भन्नुभएको थियो। मङ्गलबार र शनिबारबाट सुरु हुने महिना र साल साँच्चै नराम्रो हुन्छ भन्थे, हो कि क्या हो जस्तो पनि लाग्यो। त्रिशुलीमा बस खस्यो, त्रिशुलीमा खसेको बसको पाट पूर्जा भेटिएको छैन, त्यहाँ सवार मेरा दाजुभाइहरू भेटिएको छैन, दिदीबहिनी भेटिएको छैन। यतिकैमा फेरि आज 19 जना पोखरा जान लागेको जहाज दुर्घटना भयो। हाम्रो दाजुभाइहरू एकै सेकेन्डमा अस्ताउनु भयो। समाचार बनाउनेले बनाए, दुर्घटनामा मृत्यु हुनेहरू भए, तर बाँच्नेलाई कति धेरै पीडा भएको होला, यो सम्झेर अत्यन्त दुःख लागिरहेको छ। हेर्नुहोस् त दृश्यमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले के काम यो आर्मीको, पुलिसको के काम, यत्रो खुवाएर मात्र राखेको छ सरकारले, खर्च मात्र बढ्यो भन्नुहुन्छ। आपत परेको बेलामा यिनै आर्मी पुलिसहरू, यी नेपाल आमाका सच्चा सपुतहरू हेर्नुहोस् त, हिलो धुलो पिठो केही नभनिकन जस्तोसुकै अवस्थामा पनि लड्न जानुपर्ने, आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीलाई बचाउन जानुपर्ने उहाँहरूको बाध्यता। धावन मार्गबाट निकै टाढा पुगेको जहाजको पाट पूर्जा अनि सँगसँगै त्यहाँ भेटिएका शवहरूको त्यो दृश्य, शवलाई उठाइरहेको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यहाँका कर्मचारीहरू जो आँखै अगाडि आफ्नो साथी एकैछिन अगाडि देखिएको साथी एकैछिनपछि नदेख्दा कस्तो भइरहेको होला। हामीलाई त 2 दिनको पिरलो मात्र हुन्छ, उहाँहरूको परिवारमा के बित्ला त्यो सम्झेर निकै दुःख लागेको छ। क्याप्टेन जो अहिले उपचारमा हुनुहुन्छ उहाँको स्वास्थ्य लाभको कामना, जो दिवंगत हुनुभएको छ उहाँहरूको स्वर्गमा बास होस् र उहाँको परिवारलाई सहने शक्ति दिनुहोला, हामी नेपालीलाई सहने शक्ति दिनुहोला भनेर म भगवान पशुपतिनाथसँग, दक्षिणकाली आमासँग, 33 कोटी देवी देवतासँग बल पनि माग्छु, किनभने यो साल हामीलाई धेरै दुःखहरू परिरहेका छन्। यी दुःखहरूलाई सहन गर्न साँच्चै गाह्रो भएको छ। यो भवितव्य, यो विपत्ति भनेको कसलाई कहाँ कतिखेर पर्छ थाहै हुँदैन। मान्छेले धनको घमण्ड, वंशको घमण्ड, थुप्रै थुप्रै घमण्डहरू गर्छन्, तर ती थुप्रै घमण्डहरू मात्र एक सेकेन्डमा कहाँ पुग्छन् कहाँ। सास फेर्न बिर्सने बित्तिकै यो संसार शून्य शून्य हुन्छ। अरू त म केही भन्न सक्दिनँ। यस्तो घटनाहरू कहिल्यै नघटोस्, यस्ता समाचार कहिल्यै बनाउन नपरोस्, यही कामना गर्दै म छुट्छु।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौँ र पुण्य कमाऊ। आयोजक मानव सेवा foundation Nepal, Kathmandu.
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.